आत्माले भरेको छ, दुष्ट र झुट बोल्ने मानिसहरूको हाम्रो बीचमा छ। तर परमेश्वरले भन्नुहुन्छ, होइन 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 होइन, मेरो ज्योति तमाथि चम्कनेछ, मेरो ज्योति तमाथि आउनेछ, मेरो आत्मा तमाथि आउनेछ र तबाट ओ मेरो महिमा चम्कनेछ, प्रकट हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा, भन्नुहोस्, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। ओ हिजोसम्म तपाईँ शक्ति नभएको, यो शक्ति नभएको व्यक्ति भएर हिँडिराख्नु भएको थियो होला तपाईँ। तर बाइबलले भन्छ अब तिमीहरूले के पाउनेछौ? डुनामिस शक्ति। यो शक्ति भनेको फेरि डुनामिस एटम बमको शक्ति हो, एटम बम। यो शक्ति मिराकल वर्किङ अथवा असाध्यै काम गर्न सक्ने। केही कुरा असम्भव देखिँदैछ भने नासरत येशूको नाउँमा रेखा खाखाली मेङ्गो भ्रिकाना नान्दो गरेपछि त्यो सम्भव हुने शक्ति हो, त्यस्तो शक्ति हो। हालेलुया। शैतानले मलाई दुःख दिँदैछ, रोगले मलाई दुःख दिँदैछ, हिन्ताखाबा हिफ्रेखाबा हिन्ताला येशूको नाउँमा मेरो टेरिटोरीबाट निस्केर गइजा भन्ने बित्तिकै जानेवाला शक्ति हो। हालेलुया। अनि यहाँ लेखेको छ, तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा के हुनेछौ? यो ग्लोरी चम्किनेछ तपाईँबाट। हामी परमेश्वरका साक्षी हुनेछौँ। हामीले भन्नेछौँ, हो मैले परमेश्वर चिनेको छु, हो यो कुरा सम्भव छ, हो परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, हो यो गुड न्युज तपाईँको लागि हो, हो तपाईँलाई परमेश्वर सान्त्वना दिनुहुन्छ, हो तपाईँको समस्या आज नै अहिले नै समाधान हुन्छ, विश्वास मात्र गर। हालेलुया। एकचोटि येशूले भन्नुभयो, विश्वास मात्र गर, तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस्, अब हामी महिमाको लागि जिउने व्यक्तिहरू हुनुपर्छ। कतिजना परमेश्वरको महिमाको लागि जिउन चाहनुहुन्छ? उहाँको महिमा तपाईँबाट। तर आज दुःखको कुरा, आज धेरै विश्वासीहरू, आज धेरै हामीहरू प्रभुको महिमालाई देखाउन सकिराखेका छैनौँ, किनकि हामीले प्रभुको महिमालाई देखेका छैनौँ, हामीले प्रभुको महिमाभित्र छिरेका छैनौँ, हामीले प्रभुको महिमामा समय बिताएका छैनौँ, हामीले परमेश्वरको महिमालाई बोक्न सिकेका छैनौँ, हामीले परमेश्वरको महिमालाई बोक्न जानेका छैनौँ। यशैया 43:7 के भन्छ? हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, भन्नुहोस्, हरेक जो येशूको नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति के गरेर, अब तपाईँलाई परमेश्वरले के को लागि सृष्टि गर्नुभएको? के को लागि? अझोले भन्नुहोस्, आफ्नो साथीलाई भन्नुहोस्, तपाईँलाई परमेश्वरले उहाँको महिमाको लागि सृष्टि गर्नुभयो, उहाँको महिमाको लागि बोलाउनु भएको। भन्नुहोस्, हड्डीकला देखाउनको लागि होइन, दुःख देखाउनको लागि होइन, अभाव र कष्ट र दुःख र फेलियर जीवन देखाउनको लागि होइन। तपाईँ र मलाई परमेश्वरले पवित्रता, शुद्धता, सामर्थ्य, दानी, शक्तिशाली, पवित्र, प्रशस्तको जीवन जिएर मानिसको अगाडि परमेश्वरको आराधना र उहाँको ग्लोरी, उहाँलाई महिमित बनाएको परमेश्वर छ। त्यसैले तपाईँले र हामीलाई परमेश्वरले सुन्दर बनाउनु भएको छ। हालेलुया। भन्नुहोस्, परमेश्वरको सृष्टि, म त्यो सृष्टि हो जसले परमेश्वरको महिमालाई देखाउनेछ। तर कतिचोटि हामीले भन्छौँ, हेर्नुहोस् त, पहिलो पत्रुस 5:10 के भन्छ? सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त, भन्नुहोस्, आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ, शक्तिशाली पार्नुहुन्छ। हो, हाम्रो जीवनमा कष्ट होला, केही समय हामी दुःख भएर गएका होला, केही समय हामी अभाव भएर गएका होला, केही समय हामीलाई गाह्रो भयो होला, केही समय हामी रोगमा, बेडमा, हामी अस्पतालमा अथवा हाम्रो जीवनमा समस्या आयो होला। तर अब फेरि एउटा समय आएको छ, प्रभुले भन्दै हुनुहुन्छ, अब फेरि म तिमीहरूलाई नयाँ पार्नेछु, म फेरि तिमीहरूलाई स्थापित गर्नेछु, म फेरि तिमीहरूलाई शक्तिशाली बनाउनेछु। हालेलुया। भन्नुहोस्, तपाईँ फेरि सबैले आफूले भन्नुहोस्, उहाँले मलाई फेरि नयाँ पार्नुहुनेछ, म नयाँ हुनेछु, म स्थिर हुनेछु।
म शक्तिशाली हुनेछु। शक्तिशाली जाति कतिजना सुन्नुभएको छ? मलाई फेरि नयाँ पार्नु भएको छ, मलाई फेरि नयाँ पार्नु भएको छ, मलाई स्थिर गर्नुभएको छ। मेरा शत्रुहरूको अगाडि उहाँले मेरो लागि टेबल तयार गर्नुहुन्छ र मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। भन्नुहोस्, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र म भरिएर पोखिनेछु, किनकि परमेश्वरले मलाई फेरि शक्तिशाली बनाउनुहुन्छ। हालेलुया। अझै हेरौँ, अझै हेरौँ, अझै हेरौँ। हेर्नुहोस् त, दोस्रो कोरिन्थीको 16:18 के भन्छ? तर जब मानिस परम प्रभुपट्टि फर्कन्छ, भन्नुहोस्, जब मानिस प्रभुपट्टि फर्कन्छ अनि त्यो घुम्टो हटाइन्छ। अब सबै हेर्नुहोस्, अब हामी मेन मेन भागमा आउँदैछौँ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, त्यहाँ रोग हुँदैन, त्यहाँ अशान्ति हुँदैन, त्यहाँ बन्धन हुँदैन, त्यहाँ गरिबी हुँदैन, त्यहाँ अत्याचार हुँदैन, त्यहाँ व्यभिचार हुँदैन। किनकि जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ परमेश्वरको काम हुन्छ। रोगीहरू उठ्नेछन्, लङ्गडाहरू हिँड्नेछन्, अन्धाहरू देख्नेछन्, मरेकाहरू जीवित हुनेछन्। किनकि जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ सबै कुराबाट स्वतन्त्र हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। अब यसको कुरा म बताउँछु तपाईँलाई। पुरानो नियममा मानिस जातिले परमेश्वरको महिमालाई हेर्न सक्दैन थियो। अनि पुरानो नियममा घुम्टो यहाँ घुम्टो छैन, घुम्टोले उनीहरू परमेश्वरको अगाडि आउनु पर्थ्यो। तर जतिजनाले येशूलाई विश्वास गरे अब उनीहरूको घुम्टो के भयो त? हट्यो। अनि यो घुम्टो हटेपछि अब हामीले परमेश्वरको ग्लोरीलाई, महिमालाई हेर्छौँ। कसरी हेर्छौँ? कस्तो खालको हेर्छौँ रे? ऐनामा हेरे जस्तै। कसरी रे? इङ्ग्लिसमा हेरेपछि त्यहाँ चाहिँ मिररमा हेर्छौँ रे। अनि हामीले हेर्छौँ परमेश्वरको ग्लोरीलाई मिररमा, ऐनामा हेर्छौँ। अनि त्यो महिमामा ग्लोरीलाई हेर्दै गर्दा हेर्दै गर्दा हामी आफै ग्लोरीमा परिवर्तन हुन्छ रे। हालेलुया। फेरि ग्लोरी अलि नेपाली बुझ्नु भएन जस्तो लाग्यो यतापट्टि, यतापट्टि अलिअलि बुझ्नुहुन्छ होला। हामीहरू जब हामीले येशूलाई हेर्दै जान्छौँ रे, हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, ऐनामा आफूलाई हेरे जस्तै जब हेर्दै जान्छौँ अनि येशूलाई हेर्दै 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 जाँदाखेरि हामी आफै पनि के हुन्छौँ रे? महिमामा आफू पनि परिवर्तन हुन्छ येशू जस्तै। हालेलुया। परमेश्वरको एउटा ठुलो इच्छा के हो? तपाईँ र म येशूमा रूपान्तरण हुनु, तपाईँ र म येशू जस्तै हुनु, तपाईँ र म येशू जस्तै बोल्नु, तपाईँ र म येशूले जस्तै परमेश्वरको इच्छालाई पुरा गर्ने जीवन जिउनु, तपाईँ र म परमेश्वर येशू जस्तै आज्ञाकारी हुनु, तपाईँ र म परमेश्वर जस्तै नम्र हुनु, तपाईँ र म परमेश्वर जस्तै जीवन जिउनु। अनि योमा रूपान्तरण हुनको लागि हामीले येशूमा हेर्छौँ। अनि के हुन्छ हेर्नुहोस् त, अझै हेरौँ के हुन्छ। अनि भन्नुहोस्, अनि एउटा महिमादेखि अर्को महिमा, अर्को महिमादेखि फेरि अर्को महिमा, हामी के हुँदै जान्छौँ रे? महिमातिर उक्लँदै उहाँको रूपमा बदल्दै जान्छ। ओहो, विश्वासीलाई कति ठुलो मौका छ। हामीलाई परमेश्वरले कति ठुलो महान कामको लागि चुन्नुभएको छ। हामी त दिनदिनै बदल्दै जानुपर्ने हो। हामी त दिनदिनै के हुँदै जानुपर्ने रे? उक्लँदै जानुपर्ने। हामी अगाडि बढ्दै पनि जानुपर्ने हो अनि उक्लिँदै पनि जानुपर्ने हो। हामी अगाडि मात्रै होइन, हामी माथि पनि उक्लिँदै हो। आत्मिक लेभलमा, हाम्रो विश्वासको लेभलमा, हाम्रो पवित्रताको लेभलमा, हाम्रो जीवन जिउने शैलीमा, हाम्रो प्रार्थना गर्ने शैलीमा, ओ हामी त उक्लिँदै जानुपर्ने हो। हालेलुया। भन्नुहोस्, परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अनि म तपाईँलाई एउटा भन्छु, पवित्र आत्मा बिना हामी यो कुरा गर्न सक्दैनौँ। त्यसैले तपाईँ र मलाई के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ, पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्माको भरपुरी चाहिन्छ। र पवित्र आत्माले नै हामीलाई येशूको स्वरूपमा के गर्नुहुन्छ? बदल्नुहुन्छ, एउटा लेभलदेखि अर्को लेभलमा लैजानुहुन्छ। तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। यहाँ बाइबलले के भन्छ? भजन सङ्ग्रह 105:4 सबैले पढ्नुहोस् त। 1 2 3। आफ्नो साथीलाई भन्नुहोस्, परमप्रभु परमेश्वरलाई, उहाँको शक्तिलाई र उहाँको प्रकाशलाई, उहाँको दर्शनलाई शनिबार मात्रै खोज। हो र? होइन, पहिलो महिनाको पहिलो दिन मात्रै प्रभुको दिन खोज। के भनेको छ? हरेक दिन, हरेक मुभमेन्ट, हरेक सास लिँदाखेरि, सासभित्र बाहिर गर्दाखेरि, मुटु ढाक्दा ढुकढुक गर्दाखेरि, बाहिर जाँदाखेरि, भित्र आउँदाखेरि, प्रभु धन्यवाद छ, मलाई तपाईँको प्रकाश दिनुहोस्, मलाई तपाईँको दर्शन दिनुहोस्, म तपाईँलाई खोज्छु, मेरो हृदयको तर चाहना गर्छु, म तृष्णा गर्छु। त्यो मृगले, पानी नपाएको मृगले खोलाको पानीको तृष्णा गरे जस्तै। त्यसैले बाइबल के अरे, दाउदले त्यही भनेका छन्, निरन्तर के गर? भन्नुहोस् त, निरन्तर के गर? खोज। कहाँ खोज्ने त? खोज्न जाने कहाँ? हामी जहाँ छौँ त्यहीँ परमेश्वरलाई आराधना गरौँ, परमेश्वरको वचन पढौँ, परमेश्वरको वचन सुनौँ। संसारका कुराहरू त्यो हामीलाई अल्झ्याउने कुराहरूलाई हामी त्यागौँ, हामी छोडौँ। हालेलुया। यहाँ के लेखेको हेर्नुहोस् त। ओहो, आज प्रभुले यो काम गर्नुहुन्छ, हेर्नुहोस् त। भन्नु सबैजनाले पढौँ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले अथवा मेरा छोराछोरीले आफैलाई नम्र पारेर प्रार्थना गर्छन् र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन्, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई, तिनीहरूलाई म स्वस्थ पार्नेछु, म निको पार्नेछु, म चङ्गाइ दिनेछु, म छुटकारा दिनेछु। येशूले तिमीलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। यो कसले कसलाई भनेको थाहा छ? येशूले एउटा यस्तो दिदी, जुन दिदीको भाइ 4 दिन चिहानमा सुतिराखेको थियो, लाजरसको दिदीलाई, मार्थालाई, जो निराशमा थिए, जो के थिए रे? निराशमा थिए, उनीहरूले गुमाएका थिए, आफ्नो एउटै भाइलाई गुमाएका थिए। येशूले सबैलाई निको पार्नुहुन्छ भन्ने कुरा सुनेका थिए उनीहरूले। येशूले अचम्म अचम्म काम गर्नुहुन्छ भन्ने सुनेका थिए, तर उनको येशूले सबैभन्दा माया गर्ने दिदी बहिनी भाइहरू तिनीहरू थिए। तर जब उनको परिवारमा समस्या आयो, जब त्यो मार्था र मेरीको परिवारमा समस्या आयो, भाइ बिरामी भयो, अनि ऊ एकदम थला परेको बेलामा येशूलाई बोलाउन पठाए, तर येशू ख्रीष्ट आउनु भएन, त्यतिखेर व्यस्त हुनुभयो अथवा उहाँ आज काम सिद्धाइराख्नु भएको थियो। अनि 2 दिन पछाडि जब उहाँ आउनुभयो, केही समय पछाडि आउनुभयो, तबसम्म त्यो परिवारमा सबै खतम भइसकेको थियो। आफ्नो भाइ गुमाइसकेका थिए, समाजमा एकदमै नाजुक अवस्था थियो, दिदी रोएको रोइ थिए, मार्था र मरियमहरू बाहिर जान सक्दैन थिए, यिनीहरू डिप्रेसनमा भइसकेका थिए, खतम भयो अब जिन्दगी, अब बर्बाद भयो, यिनीहरू रुइराखेका थिए। अनि त्यस पछाडि येशू ख्रीष्ट आउनुभयो। अनि येशू प्रभुले भन्नुभयो, उहाँ रुनुभयो, यही अध्यायमा छ, यूहन्ना 11मा छ, येशू रुनुभयो भन्ने पद, सबभन्दा सानो पद, येशू रुनुभयो, त्यो प्रेम गर्नुभयो उहाँले। अनि प्रभुले भन्नुभयो, येशूले भन्नुभयो, विश्वास मात्र गर। प्रभुले के, येशू प्रभुले के भन्नुभयो? तिमीले विश्वास मात्र गर, परमेश्वरको के देख्नेछौ? कहाँ छ लाजरस? खै लाजरसलाई कहाँ तिमीहरूले गाडेका छौ? अनि चिहानमा जानुभयो। अनि उहाँले भन्नुभयो, प्रभु अब तपाईँको महिमा देखाउनुहोस्। अनि भन्नुभयो, ए लाजरस बाहिर निस्किन्छ। हालेलुया। अनि त्यो मुर्दा असम्भव कुरा पनि के भयो? सम्भव भयो। हालेलुया। भन्नुहोस्, अब मेरो जीवनमा जे जति असम्भव कुरा येशूको नाउँमा सम्भव हुनेछ। अब यो यता सुन्नु, अब नयाँ नियममा तपाईँ र मद्वारा परमेश्वरको महिमा कसरी देखिन्छ त? अब हेर्नुहोस्, सबैले हेर्नुहोस् त, मर्कुस 16:17 र 18बाट तपाईँ र मबाट परमेश्वरको महिमा हेर्नेछ। विश्वास गर्नेसँग यी चिन्ह हुनेछ। भन्नुहोस्, विश्वास गर्नेहरूसँग कस्ता चिन्हहरू हुनेछन् रे? मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। हालेलुया। भन्नुहोस्, भूतहरू धपाउनेछन्, नयाँ भाषामा बोल्नेछन्, सर्पहरूलाई समात्नेछन्, विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यसरी परमेश्वरको महिमा हुनेछ। अब हालेलुया। तपाईँ सुतेको बेलामा शैतानले तपाईँलाई विष खुवाएको हुन सक्छ, तर आज येशूको नाउँमा तपाईँको पेटबाट सबै विषहरू निस्कनेछन्। तपाईँले घरिघरि शैतानले दुःख दिएको हुन सक्छ, तपाईँको व्यापारमा, तपाईँको बिजनेसमा, तपाईँको घर परिवारमा, तपाईँको सम्बन्धमा आज येशूको नाउँमा त्यो सर्प, त्यो शैतान नाशा येशूको नाउँमा आउट। यसरी हकार्नु पर्छ क्या शैतानलाई? शैतान गइजा, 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 शैतान गइजा भनेर हुँदैन। शैतान गइजा, मलाई धेरै धेरै दुःख भयो, धेरै दुःख भयो प्रभु, धेरै दुःख भयो, मलाई धेरै दुःख भयो, कस्तो भयो, के गर्ने प्रभु? प्रभुले भन्नुहुन्छ, मेरो महिमा त माथि छ, मेरो वचन त माथि छ, मेरो अधिकार त माथि छ, तैँले जादुगर, तैँले हकार। यहाँ भनेको छ तँलाई विष पनि लाग्ने छैन, कसैले तँलाई हानि गर्न पनि सक्ने छैन, तैँले सर्पलाई कुचल्ने छस्, तैँले नयाँ भाषामा बोल्ने छस्। विश्वासी जाग्नुहोस्, विश्वासी जाग्नुहोस्। हालेलुया, हालेलुया। भन्नुहोस्, म नयाँ भाषामा बोल्नेछु, मैले रोगीहरूमाथि हात राख्नेछु। अब आफै रोगी भए पनि आफैले आफैमाथि हात राख्नु पर्यो। मैले रोगीहरूमाथि हात राख्नेछु, तिनीहरू निको हुनेछन्। कतैबाट विष खाए भए पनि मेरो हानि हुने छैन। जब मैले प्रार्थना गर्दै थिएँ, परमेश्वर देखाउनु भयो मानिसहरूको पेटभित्र, मानिसहरूको शरीरभित्र विष, अनि विष उल्टी गर्दै निस्केको मैले देखेको छु। सर्पहरू निस्केर गएका छन्। हालेलुया। परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा जब हाम्रो बीचमा आउँछ, पवित्र आत्मा जब तपाईँ र मेरो बीचमा हुनुहुन्छ, हामीलाई अट्याएर राख्ने सर्प, यसरी बाँधेर राख्ने सर्प, प्रार्थना गर्न नदिने सर्प, 1-2 घन्टासम्म परमेश्वरको उपस्थितिमा जान नदिने सर्प, अट्याएर राख्ने सर्प उड्नेछ। हालेलुया। विषहरू हट्नेछन्, रोगहरू हट्नेछन्। आज यहाँ लेखेको छ विश्वास गर्नेहरूसँग मात्रै फेरि यस्ता चिन्हहरू देखा पर्नेछ। अहिले कतिजना विश्वास गर्नुहुन्छ आज मेरो जीवनमा मेरा बन्धनहरू टुट्नेछ? कतिजना विश्वास गर्नुहुन्छ आज म भित्र भएको यो विष निस्किनेछ? कतिजना विश्वास गर्नुहुन्छ वर्षौँदेखि मलाई समस्या दिने रोग मबाट निस्किनेछ? कतिजना विश्वास गर्नुहुन्छ वर्षौँदेखि मेरो दिमाग, मेरो डिप्रेसन, मेरो चिन्ता, मेरो यो निस्किनेछ? कतिजना विश्वास गर्नुहुन्छ? कतिजना विश्वास गर्नुहुन्छ? अनि ठुलो स्वरले भन्नुहोस् हालेलुया। तर तिमीहरू त चुनिएका वंश। हेर्नुहोस्, अब तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहा छ? चुनिएको वंश, राष्ट्रिय पुजारी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको के गर्न सक? महिमा प्रकट गर्न सक। यही हो परमेश्वरको महिमालाई बोकेर अब हामीले हिँड्ने बेला आएको छ। अन्तिममा यहाँ लेखेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरू सामु चम्कोस्, तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, स्वर्गमा हुने तिमीहरूका पिताको के गरून्? के गरून्? महिमा गरून्। किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। भन्नु, स्वर्गको राज्य नजिकै आएको छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्ने प्रचार गर। आफ्नो साथीलाई भन्नु, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्ने प्रचार गर। बिरामीलाई निको पार, मरेकालाई जिउँदो पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। साँच्चै म तिमीलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्ने। येशूले भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि, भन्नुहोस्, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो गर्नेछु। हालेलुया। अब येशू पिताको महिमित पिताको स्वर्गीय सिंहासनमा हुनुहुन्छ। अब तपाईँ र मैले यहाँ आइल्यान्ड चर्चबाट येशूको नाउँमा हामीले जे माग्छौँ त्यो परमेश्वरले अहिले उहाँको महिमाको निम्ति गर्नुहुनेछ। हालेलुया। एकचोटि सम्झिनुहोस्, आज तपाईँ के को बदला हुनुहुन्छ? आज तपाईँलाई के कुराले खटखटाइराखेको छ? आज तपाईँ के कुराबाट मुक्त हुन चाहनुहुन्छ? आज तपाईँलाई के कुरामा अल्झाइराखेको छ शैतानले? तपाईँ कहाँ अल्झिराख्नु भएको छ? तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ? तपाईँ साँच्चै प्रार्थना गर्न खोज्दै हुनुहुन्छ? तपाईँ अझै पवित्र जीवन जिउन खोज्दै हुनुहुन्छ? तपाईँ अझै प्रभुका नयाँ कुराहरू, प्रभुका आत्मा कुराहरू, परमेश्वरका वरदानहरू, परमेश्वरका कुराहरू जान्न चाहनु भएको छ, तर पनि किन सकिराख्नु भएको छैन? आज पवित्र आत्माले उहाँको महिमाले हाम्रो बीचमा काम गर्नुहोस्, तर विश्वास गर्नुहोस्। जस्तै आफ्नो हृदय खोल्नुहुनेछ,